सरकारले भोलि शनिबार बिहानैदेखि बस्ती खाली गराउने भन्दै बस्ती खाली गर्न अन्तिम सूचना जारी गरेसँगै काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीका स्थानीय आफैले सामान बाहिर निकाल्न थालेका छन्। घर टहराबाट सामान निकालेर उनीहरूले अन्यत्र लैजान थालेका हुन्। हिजो साँझ प्रहरीले माइकिङ गरेपछि आज बिहानदेखि उनीहरूले सामान निकालिरहेका छन्। उनीहरूले सामान गाडीमा राखेर अन्यत्र लैजाँदैछन्। सरकारले डोजर लगाएर भत्काउने भएपछि स्थानीय आफैले सामान सारिरहेका हुन्। यस्तै सरकारको निर्णयको विरोधमा सुकुम्बासी बस्तीमा प्रदर्शन गरिएको छ। त्यहाँका केही स्थानीय र केही जेएनजी अभियन्ताले प्रदर्शन गरेका छन्। सरकारले विकल्प नदी हतारमा बस्ती खाली गराउन लागेको भन्दै उनीहरूले नाराबाजी गरेका छन्। उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेनसहित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेतृत्व विरुद्ध नारा लगाएका छन्। विभिन्न नारा लेखिएका प्लेकार्ड पनि उनीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले रास्वपाका सभापति रवि लामिछाने लक्षित छाती थाप्न आऊ भन्दै पनि नाराबाजी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बुधबार सुरक्षा निकायका प्रमुखहरूलाई थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएपछि काठमाडौँ प्रशासनले सुकुम्बासी बस्ती खाली गराउने निर्णय गरेको हो। यसमा संघ सरकार, काठमाडौँ महानगरपालिकाको समन्वय रहनेछ। प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल सहितका उच्च सुरक्षा अधिकृतहरूलाई बोलाएर प्रधानमन्त्री शाहले सो निर्देशन दिएका हुन्। प्रतिनिधि सभा निर्वाचनबाट प्रधानमन्त्री बन्नु अघि बालेन काठमाडौँ महानगरपालिकाका मेयर थिए। उनले मेयर रहँदा पनि बारम्बार काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न डोजर चलाउन खोजे, तर संघीय सरकारको असहयोगका कारण त्यसमा सफल हुन सकेका थिएनन्। स्थानीय सरकारको प्रमुखबाट देशको कार्यकारी प्रमुख पदमा पुगेसँगै उनले सुकुम्बासी बस्ती हटाउने काम अघि बढाउन थालेका हुन्। 2079 भदौ 9 गते भूमि आयोगका अध्यक्ष केशव निरौला र तत्कालीन मेयर बालेनबीच सुकुम्बासी बस्ती व्यवस्थापनको सहमति भयो। समझदारी अनुसार भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरणका लागि आयोगले महानगरलाई आवश्यक कार्यविधि उपलब्ध गराउने र यसका लागि कार्ययोजना बनाएर काम गर्ने समझदारी भएको थियो। समझदारी अनुसार महानगरपालिकाले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी पहिचान, लगत सङ्कलन र प्रमाणीकरणको काम गर्नुपर्ने र वडा अनुसारको प्रारम्भिक विवरण तयार गरेर आयोगमा पेश गर्नुपर्ने थियो। 2079 मङ्सिर 12मा काठमाडौँ महानगरपालिकाले थापाथलीस्थित सुकुम्बासी बस्तीमा डोजर चलायो। बालेनले यसका लागि सहरी विकास मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिलाई अगाडि सारे। समितिले 2079 कार्तिक 25मा काठमाडौँ उपत्यकाका नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन 10 दिने सूचना जारी गरेको थियो। सूचनामा नदी किनारमा अनधिकृत रूपमा बनाइएका घर टहरा तथा राखिएका निर्माण सामग्री र सवारी साधन नहटाई काठमाडौँ महानगरपालिका र सरकारवाला निकायसँगको सहयोगमा हटाइने उल्लेख थियो। 10 दिनको म्याद मङ्सिर 4मा सकिएको थियो। त्यतिबेला प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनकै समय थियो। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको टोली 12 गते डोजरसहित बस्तीमा पुगेको थियो, तर सुकुम्बासीहरूले प्रतिकार गर्दा 36 जना नगर प्रहरी घाइते भए। काठमाडौँ महानगरपालिकाका तत्कालीन नगर प्रहरी प्रमुख हाल रास्वपाका सांसद राजु पाण्डेले नेपाल प्रहरीले सहयोग नगरेको बताएका थिए। त्यो बेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र गृहमन्त्री बालकृष्ण खाँड थिए। केपी ओलीले सुकुम्बासी बस्तीमा डोजर चलाउने कुराको विरोध गरेपछि बालेनले ओलीको चर्को आलोचना गरेका थिए। त्यहीँबाट ओली र बालेन बीचको सम्बन्धमा तिक्तता बढेको थियो। 2079को चुनावपछि पनि बालेनले तत्कालीन गृहमन्त्री रवि लामिछाने रहँदा पनि सहयोग मागे पनि प्रचण्डको प्रधानमन्त्रीत्वको सरकारमा रविले समेत सहयोग गर्न सकेका थिएनन्। गृह मन्त्रालयले छलफल, समन्वय, पूर्व तयारी नभएसम्म सहयोग नहुने बताएको थियो। अहिले रवि लामिछानेकै नेतृत्वमा रहेको रास्वपाबाट प्रधानमन्त्री बनेको समयमा बालेनले आफ्नो पुरानो अपुरो अभियानलाई पूरा गर्ने भएका छन्। बालेनको यो अभियानलाई अदालतले समेत यसअघि नै अनुमति दिइसकेको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले 2080 पुस 3मा गरेको फैसलाको 2081 साउन 1 गते सार्वजनिक भएको पूर्ण पाठमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न भनिएको छ। अदालतले वास्तविक सुकुम्बासीको पहिचान गरी हाल यी चङ्गु नारायणमा बनेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको थियो। यदि उक्त सुविधाले नपुग्ने भए आवश्यक संख्यामा अन्यत्र आवासको व्यवस्था गर्ने, ती स्थानमा जान नचाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरणको सहजीकरणका लागि तत्काल राहतका रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको थियो। अब काठमाडौँ उपत्यका स्थित नदी किनारमा रहेका सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई नागार्जुन स्थित भवनमा राखिने भएको छ।
काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले सुकुम्बासी बस्तीबाट विस्थापित नागरिकलाई सुरुमा होल्डिङ सेन्टरमा लगिने र त्यहाँ वास्तविक पीडित पहिचान गरी नागार्जुन स्थित भवनमा व्यवस्थापन गरिने जानकारी दिएका हुन्। काठमाडौँका सुकुम्बासीलाई नै राख्न भनेर डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला 2069 सालमा सरकारले नागार्जुन नगरपालिका साबिक इचङ्गु नारायण गाविसमा 12 करोड रुपैयाँ लगानी गरेर सुविधा सम्पन्न भवन अपार्टमेन्ट बनाएको थियो। नागार्जुन नगरपालिकाका दुई स्थानमा बनाइएका दुई भवनमध्ये एउटामा 100 र अर्कोमा 124 फ्ल्याट छन्। तर स्थानीयको अवरोधका कारण अहिलेसम्म त्यहाँ सुकुम्बासीलाई राख्न सकिएको थिएन। इचङ्गु नारायणमा बनाएको आलिशान अपार्टमेन्ट 1.5 दशकसम्म रित्तै रहेको छ। पूर्ण प्रयोगमा नआएर जीर्ण बन्दै गएको सुविधा सम्पन्न अपार्टमेन्टका एउटा ब्लकमा भने नागार्जुन नगरपालिकाको वडा नम्बर 1 को कार्यालय र अस्थायी पोस्ट रहेको थियो भने एउटा ब्लक भने मानव सेवा आश्रमले केही समय प्रयोग गरेको थियो। भवन निर्माण विभागका अनुसार हाल ती भवन खाली छन्। सुकुम्बासी र गरिबहरूका लागि बनाइएका सो अपार्टमेन्टहरू पूर्ण रूपमा प्रयोग नहुँदा लेउ र झारले छोपिएका छन् र जीर्ण समेत बन्दै गएका छन्। बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला पनि सहरी विकास मन्त्रालयले बस्ती खाली गराउन डोजर चलाएको थियो। त्यति बेला त्यहाँका सुकुम्बासीलाई राख्न भनी इचङ्गु नारायणमा अपार्टमेन्ट बनाउन सुरु गरेको भन्दै सरकारले त्यहाँका सुकुम्बासीलाई केही समय ललितपुरको मलपोखरीमा राख्ने योजना बनाएको थियो। तर मलपोखरी वरपरका बासिन्दाले पनि आफ्नो क्षेत्रमा सुकुम्बासी राख्न दिन मानेनन् भने थापाथली बस्तीमा बसेकाहरूले पनि बसिरहेको ठाउँ छाड्न नमानेपछि बाबुरामको योजना असफल भएको थियो। सहरी विकास मन्त्रालयले गरेको एक अध्ययन अनुसार काठमाडौँ उपत्यकाका नदी किनारमा अव्यवस्थित घरधुरी संख्या 3496 रहेको पाइएको छ। 2078 सालमा मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले सार्वजनिक गरेको अध्ययन तथ्याङ्क अनुसार उपत्यकाका 3 जिल्लाका पालिका मध्ये सबैभन्दा धेरै काठमाडौँ महानगरपालिकामा 2245 अव्यवस्थित घरधुरी छ। काठमाडौँ महानगरपालिका 10 देवीनगरमा 40 घरधुरी, शान्ति विनायकमा 36, शङ्खमूलमा 150, वडा नम्बर 11 थापाथलीमा 143, बन्सीघाटमा 193, वडा नम्बर 4 धुम्बाराईमा 6 र बालुवाटारमा 14 घरधुरी रहेको समितिको प्रारम्भिक अध्ययनले देखाएको छ। महानगरको 3 नम्बर वडाका खाडीपाखामा 147, नारायण टोलमा 32 र रानीबारीमा 10 घरधुरी छन्। समितिका अनुसार वडा नम्बर 29 अनामनगरमा 23, वडा नम्बर 14 बल्खुमा 401, वडा नम्बर 32 जडीबुटी चोकमा 114, वडा नम्बर 16 बुद्ध ज्योतिमा 75 घरधुरी छन्। यस्तै वडा नम्बर 2 ढिकुरेमा 19, वडा नम्बर 31 शान्तिनगरमा 476, वडा नम्बर 26 सङ्गम टोलमा 35, वडा नम्बर 9 सिनामङ्गल गैरी गाउँमा 162 र वडा नम्बर 15 स्वयम्भूमा 46 घरधुरी रहेको समितिले जनाएको छ। काठमाडौँकै कागेश्वरी मनोहरा नगरपालिका 9 को कागेश्वरी मनोहरा टोलमा 13 र वडा नम्बर 8 गोठाटार बुद्ध चोकमा 77 गरी कुल 90 घरधुरी रहेको समितिले जनाएको छ। काठमाडौँकै बुढानीलकण्ठ नगरपालिका कपनमा 14 र पाथिभरामा 142 गरी कुल 156 अव्यवस्थित घरधुरी छ। ललितपुरका दुई स्थानीय तहमा अव्यवस्थित घरधुरी छ। ललितपुर बालकुमारी क्षेत्रमा 17 र गोदावरी नगरपालिकाको नहर क्षेत्रमा 215 घरधुरी रहेको अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले जनाएको छ। यस्तै भक्तपुर नगरपालिकाको मध्यपुर थिमी मनोहरामा 773 घरधुरी अव्यवस्थित बसोबास रहेको समितिको तथ्याङ्क छ।